ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ आजको विषय र श्रृङ्खलामा। आजको सपनाको विषय, आज यदि सपनामा कुनै पनि मनुष्यले सपनामा हनुमानजीको मूर्ति देख्छ या हनुमानजीलाई देख्छ भने कस्तो फल प्राप्ति हुन्छ, अशुभ र अशुभ यसको बारेमा के कस्तो रहेको छ सम्पूर्ण जानकारी लिएर म तपाईमाझ उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। र आज हनुमानजीलाई देख्नु या सङ्कट मोचन बजरङ्गीलाई देख्नु एकमात्र भगवान हुन् जो सुरुवातलाई लिएर अहिलेको यो कलियुगमा हामीलाई हरेक चिजबाट बीचमा बचाउने, विभिन्न हाम्रो क्षेत्रमा बास गर्ने साँचो तपस्वी हनुमानजी दूर साक्षात दर्शन दिनुभयो भने कुनै घटना सामान्य छन् भने बजरङ्गी आफू उपस्थित भएर समस्या हरण गर्नुहुन्छ। हनुमान स्वयं अष्टसिद्धि र नवसिद्धिको दाता र कलियुगमा सबैभन्दा धेरै पूजे जाने भगवान। रामायणमा हनुमानजीलाई भक्तिभावबाट हेर्ने हो भने यूँ त हनुमान सरल र सहज रूपमा मानिन्छ भने जब भगवान रामको तपस्यामा रहेको हनुमानजीलाई असम्भवभन्दा सम्भव धेरै देखिन्थ्यो र एक जडीबुटीको लागि पहाड उठाएर ल्याउन सक्ने, लङ्का दहन गर्ने र यसको अलावा पनि विभिन्न विकटहरूमा हनुमानजीले धीरज राखेर आफ्नो साहस पराक्रमबाट राक्षसमाथि विजय प्राप्ति गर्ने र जस्तो सुकै परिस्थितिमा पनि हनुमानजी अगाडि बढ्ने र देवताहरूलाई सुख र शान्ति समृद्धि प्राप्त गराउने र भक्तिभाव देवताहरूलाई उच्च स्थानमा जानको लागि हनुमानले मद्दत गर्नुहुन्थ्यो। र दर्शकबिन, यदि सपनामा हनुमानलाई देखियो भने सपनामा हनुमान देख्नु अत्यन्त शुभ मानिन्छ र कल्याणकारी मानिन्छ। स्थान पर्द र सबै तरहको सुख प्राप्त हुन्छ। यो सपना कुनै पनि भाग्यमानी व्यक्तिले मात्र देख्दछ र सम्झनुहोस् कि तपाईलाई तपाईको राम्रो समय सुरु भएको छ। सपनामा सबै सङ्कटहरू विपद आएर तपाईलाई अत्यन्त सुख शान्ति समृद्धिसम्म प्राप्ति हुन्छ र सबै सङ्कटहरू समाप्त हुन्छन्। र कुनै पनि भाग्यमानी व्यक्तिले हनुमानजीलाई देख्छ या दर्शन गर्छ भने उसको कार्यक्षेत्रमा पनि अपार रूपमा सफलता प्राप्त गर्दछ। शत्रुको सर्वनाश हुन्छ र हर तरहको सपना हनुमानजी देख्नु, हनुमानको मूर्ति देख्नु, हनुमानजीको मन्दिर जानु, हनुमानको पूजा गर्नु यो अत्याधिक शुभ सपना हो। सपनामा कुनै पनि व्यक्तिले कुनै पनि रूपको दर्शन गर्छ हनुमानजीको भने उसलाई हर तरहको भूल या कुनै पनि साहस पराक्रमबाट ऊ अगाडि बढ्न सक्छ। बुद्धि, विवेक, ज्ञान आदि प्राप्त हुन्छ। अक्सर नराम्रो सपना पनि तपाईको इष्टदेवको प्रार्थनाले पछि ती अशुभ स्थिति र समस्याहरू पनि समाप्त हुन्छन्। सपनामा हनुमानजीलाई कुनै अवस्थामा र के गरेको देखिन्छ, केही गरेको देखिन्छ भने हनुमान देख्नु यानि दर्शन गर्नु अत्यन्त राम्रो शुभ मानिएको छ। र हनुमानजीलाई देख्नु धेरै स्थानहरू परिवर्तन हुनु अत्यन्त राम्रो मानिन्छ। वैज्ञानिकहरूले पनि हनुमानजीलाई आफ्नो भित्र रहेको भक्तिको दर्शकहरू मान्दछन् र आफूभित्र हनुमानजीको प्रति धेरै प्रेम र ऊप्रति हनुमानजीमा ठिक तरिकाले हनुमानको भक्तको दर्शन गर्दछन्। दर्शकबिन, अर्थ जसले पवनपुत्र हनुमानजीलाई प्रसन्न गर्छ त्यो व्यक्ति हनुमानजीको भक्त बन्दछ। उसले बारम्बार हनुमानजीलाई सपनामा देख्छ भने अर्थ यसको हुन्छ कि जन्म तपाईको लागि यस्तो कर्म भक्तिमा रहन्छ कि तपाईले सोच्दै नसोचेको। जुन मानिसले जन्म कर्म याद नै रहँदैन लेकिन ईश्वरमा ईश्वर नै रहन्छ र भक्तमा सबै कुराहरू थाहा हुन्छ। यस्तो अवस्थामा पनि हाम्रो आत्मा सबै जन्म कर्मको रेकर्डहरू मौजुद हुन्छ। जब हाम्रो पछिल्लो जन्ममा कुनै पनि ग्रह गहिरो प्रेम या सदा छ भने यस जन्ममा पनि साथमा छोडिँदैन र एक बार सामान्य जसै आउँछ जीवनमा। दर्शकबिन, यदि सपनामा कुनै पनि व्यक्तिले हनुमानजीलाई बार बार देख्यो भने या सपनामा हनुमानजी बार बार आउनुभयो भने त्यस्ता व्यक्ति हनुमानजीको भक्ति सुरु गर्नुपर्दछ र प्रत्येक मङ्गलबार हनुमान चालिसाको पनि पाठ गर्नुपर्छ, किनकि यसो गर्नाले सुख, शान्ति, समृद्धि, धन लाभ आदि कुराहरू हुन्छन्। अगर कुनै पनि व्यक्तिले हनुमानको ठुलो स्वरूप देखियो भने यो अत्यन्त शुभ मानिन्छ। कुनै सङ्कट आउनेबाट तपाईको पहिल्यै सङ्कटहरू समाप्त हुन्छन् र यसको अलावा पनि हनुमानको विकराल रूप देख्नु सबै विपत्तिलाई समाप्त भएर शुभ सङ्केत र जीवनमा भविष्यमा उज्यालो हुन्छ। र यस्ता व्यक्तिले हर तरहको हनुमानजीको दर्शन प्रतिदिन गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ, हनुमानसँग हात जोड्नुपर्छ। यसो गर्नाले पनि जीवन सफल हुन्छ। दर्शकबिन, यदि सपनामा सुतेपछि अनि सपनामा हनुमान देखिन्छ भने तपाईको उम्रमा सूचक हुन सक्छ। सपना देख्नु व्यक्तिको स्वास्थ्य पनि राम्रो हो। यसको अलावा सपनामा हनुमानको नाम लिनु, जप्नु, हनुमानको नाम जप्नु, मन्त्र पढ्नु अत्याधिक यो तपाईलाई आध्यात्मिकता बढ्ने सूचक हो र जीवन सफल बन्ने सपना पनि हो। दर्शकबिन, सपनामा तपाईले हनुमानको मूर्ति या फोटो तस्बिर देख्नु, सपनामा हनुमानको मूर्ति देख्नुको मतलब शुभ हो र हनुमानजीको फोटो देख्नु या मूर्ति देख्नु दुईटै शान्त, आनन्द, सुख, शान्ति, समृद्धि हो र मूर्ति या तस्बिर सपनामा देख्नु पनि शुभ शकुन मानिन्छ। यसको अलावा यदि अगर कुनैले पनि सपनामा आफ्नो मनोकामना केही गरेको थियो भने ऊ छिटै पूर्ण हुन्छ। उसले कुनै पनि सपनामा आफ्नो इच्छा थियो भने पनि पूर्ण हुन्छ। यसको अलावा सपनामा केही शास्त्रीहरूले भन्छन् हनुमानजीको फोटो या मूर्ति सपनामा देखिनु यो अत्यन्त तपाईको लागि केही भुलेको पनि हुन सक्छ, तपाईबाट केही भुल भएको हुन सक्छ र सोच सम्झेर त्यसलाई बारम्बार सोच्नमा पर्न सकिन्छ र तपाईलाई केही न केही आपसमा सोच आउन सक्छ कि के गर्ने भनेर। र यदि तपाईले कुनै पनि व्यक्तिले भुल भएको क्षमामा यदि भगवानसँग प्रार्थना गरिन्छ भने तपाईको क्षमा पनि स्वीकार हुनेछ। र कुनै बच्चाको ख्यालमा भगवान भक्तको बीच सम्बन्ध अत्यन्त रहन्छ भने कोही प्रसन्नता, कुनै मन्नत मागिएको थियो, कुनै वर मागिएको थियो भने त्यो पनि पुरा हुन्छ। र सपनामा हनुमानजीको कुनै फुटेको मूर्ति देखियो भने यो अशुभ मानिन्छ, नराम्रो हो र यस्तो सपना देख्नु जीवनमा अशुभ मानिन्छ, योबाट बच्नुपर्छ र हनुमानजीको दर्शन गर्नुपर्छ, नरियल धूप लिएर हनुमानको मन्दिरमा चढाउनुपर्छ। दर्शक, यदि सपनामा कुनै पनि मानिसले पञ्चमुखी हनुमानलाई देख्छ भने पञ्चमुखी हनुमानको दर्शन गर्नु अर्थ अत्यन्त शुभ हो र यो दुर्लभ सपना हो। यस्ता भाग्यमानी व्यक्तिले मात्रै देख्छ, जसले पाए उसले देख्दैन, सबै समस्याको नाश हुन्छ। यसको अलावा आत्मिक उन्नति, दान धर्म तपाईलाई रुचि बढ्छ, तीर्थयात्राको योग बन्छ, परमात्मासँग आस्था बढ्छ। कुल मिलाएर यो अत्यन्त शुभ सपना हो, कल्याणकारी सपना पनि हो। हनुमानजीको प्रसाद खानु, हनुमानजीको प्रसाद खानु सपनामा, यो सपना हनुमानजीको प्रसाद खानु मनोकामना पूर्ण इच्छाको सूचक मानिन्छ र छिट्टै छिट्टै तपाईँका कार्यहरू सिद्ध हुन्छन्, तपाईँलाई सफलता पनि प्राप्ति हुन्छ। अगर प्रसाद खाने पछि पनि तपाईँले केही फालिदिनु भयो भने त्यो फेरि अशुभ हो, त्यो भगवानको प्रसाद फाल्नु चाहिँ अशुभ मानिन्छ। हनुमानजीको पूजा गर्नु, कलियुगमा त्यसै त बजरङ्गी हनुमानजीलाई पूजिने मानिन्छ। मङ्गलबारको शनिबारको दिन हनुमानजीको मन्दिरमा धेरै भक्तहरूको भिड लाग्छ। चाहे तपाईँले सपनामा पूजा गर्नुहोस् या हनुमानजीलाई हेर्नुहोस्, व्यक्तिको बजरङ्गीको मङ्गलबारको दिन शनिबारको दिन पूजा अवश्य गर्नुपर्छ। र यदि सपनामा हनुमानजीलाई पूजा गर्नु शुभ मानिन्छ। सपनामा यस्तो सपना देख्नु व्यक्तिको जीवनमा राम्रो कामहरू सुरुवात हुन सक्छ, जीवनमा सुरुवात नयाँ नयाँ हुन सक्छ, सौभाग्यशाली मानिन्छ यस्तो सपना आउनु र धार्मिक कार्यमा पनि इच्छा शक्तिहरू बढ्छ। हनुमानजीलाई कुनै चोला चढाउनु, सपनामा हनुमानजीलाई चोला चढाउनु यो पनि शुभ मानिन्छ। अक्सर जब कुनै मागेको मनोकामना पनि पूर्ण हुन्छ र हनुमानजीको मन्दिरमा गएर चोला चढाउनु, हनुमानजीलाई बजरङ्गीलाई प्रसन्न गराउनु र चोला चढाउनु सपनामा आउनु धेरै राम्रो सङ्केत हो। र पण्डितहरूले चढाएको देखियो भने पनि यो तपाईलाई सुफल प्राप्त हुन्छ। हनुमानजीलाई चोला चढाउनु मनोकामना इच्छा पुरा हुनुका साथ उन्नति प्रगति सफलताको सूचक पनि मानिन्छ। यो सपना धेरै राम्रो हनुमानजीलाई चोला चढाउनु। र दर्शकबिन, यस्ता सपनाहरू तपाईको जीवनमा अत्यन्त उत्तम मानिन्छ। र हनुमानजी उडेको सपना देखियो भने, यदि सपनामा हनुमानजी उडेको देखियो भने कार्यसिद्धि हुने सूचक हो र यस्तो सपना ठुलो समयमा रोकिएको धन प्राप्त हुन्छ, रोकिएका कार्यहरू सफल हुन्छन् र छिट्टै पूर्ण हुन्छन् र सकारात्मक सपना हो। यसले यस्तो सपना देख्ने व्यक्ति शक्ति र विकास कार्य दुईटै शत्रुमाथि विजय प्राप्त गर्दछ। हनुमानसँग कुरा गर्नुको मतलब, हनुमानसँग कुनै पनि व्यक्तिले कुरा गर्यो भने उसलाई प्रति प्रेम र आलव असव बढ्छ र स्थिति अत्यन्त बलियो हुन्छ। ऊ निर्भय व्यक्ति र साहसी पराक्रमी बन्छ र जनको भक्तिमा गहिरो लगाव हुन्छ। र हनुमानजीलाई सपनामा देख्नु, कुरा गर्नु अत्यन्त शुभ मानिन्छ र सपनामा कुरा गरेको देख्नु यो अत्यन्तै राम्रो मानिन्छ। हनुमानजीलाई कुनै पनि कुरा राख्नु यो अझ राम्रो मानिन्छ भने दर्शकबिन, यदि कुनै पनि व्यक्तिको सपनामा यस्तो हनुमानजीको सपना आउँछ, उडेको देखिन्छ, कुरा गरेको देखिन्छ, प्रसाद खाएको देखिन्छ भने यो अत्यधिक शुभ हो र अत्यन्तै पवित्र सपना हो। यस्तो सपना देखियो भने कसैलाई पनि नसुनाउनु होला। नमस्कार दर्शकबिन, तपाईलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी।
ॐ श्री गणेशाय